नमस्कार।
माताजी नमस्कार।
नमस्कार बुवा, आरामै हुनुहुन्छ?
राम्रो छ। हजुरलाई धेरै दिनदेखि म भेटौँ भेटौँ भइरहेको थियो, संजोगले आज भेट पाएँ र माताजी म बडो कृतार्थ भएको छु।
धेरै हजुर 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 हजुर
तपाईँहरू जस्तो एउटा देव शक्ति भएका, ब्रह्म शक्ति भएका व्यक्तिहरूसँग भेट्दाखेरि त्यसै पनि आफूलाई सन्तुष्टि लाग्ने, सन्तोष लाग्ने हुन्छ। अरू कुरा त आफ्नो कर्मका कुरा हुन्, तर यसो भेटेर सन्तुष्टि व्यक्त गर्ने, आफूलाई सन्तोषको अनुभव हुने कुरा चाहिँ हजुरहरू जस्ता देव शक्ति भएका मान्छे भेट्दा हुन्छ। मलाई आज त्यस्तै लागिरहेको छ माताजी।
हजुर बुवा, म तपाईँसँग 1-2 महिना अगाडि टेलिफोनमा पनि कुरा गरेको थिएँ। मैले टेलिफोनबाट पनि हजुरका भविष्यवाणी गरेकी थिएँ।
हो, भेट भएको थियो हाम्रो,
आज त प्रत्यक्ष भेट भइरहेछ होइन।
थिएँ भन्नुभएको छ। हो, ठिक हो माताजी।
यो काठमाडौँमा म बाहिर जाने क्रममा युरोप जाँदैछु म, भनेको युरोपमा अब धेरै भक्तहरूको इन्भाइटमा पनि जाँदैछु र यही क्रममा हजुर पनि एउटा आफ्नो कामको सिलसिलामा आएर मलाई फोन गर्नुभयो।
हो छ,
म काठमाडौँमै छु भनेपछि भेट भयो होइन।
हो, ठिक हो, ठिक हो।
कस्तो लाग्यो बुवा माताजीलाई भेटेर?
हजुर माताजी बडो जेन्टल हुनुहुन्छ, भद्र हुनुहुन्छ, सही कुरा मात्रै बोल्नुहुन्छ।
हजुर हजुर
उहाँले बोलेका कुरा धेरै मान्छेले चाहिँ पुगेको छ भनेका छन्।
हजुर
तपाईँप्रति सबै मान्छेको सकारात्मक सोच भएको हुनाले मलाई पनि माताजीको एकपल्ट दर्शन गर्न पाए हुन्थ्यो भन्ने मनमा लागिरहेको थियो।
हजुर
आज भगवान्ले संजोग मिलाइदिए, भगवान्लाई पनि धन्यवाद दिनु पर्ला माताजी आज है।
हजुर, मलाई पनि भगवान्सँग प्रे गरेकी थिएँ, मैले पनि तपाईँलाई भेट्न चाहन्छु भनेर। तर तपाईँलाई भेट्नुको एउटा रहस्य थियो बुवा, कुरा गर्न मन लाग्यो।
के थियो भन्नुहोस् त, भन्नुहोस्।
म दुबईबाट 2072 सालको अन्तिममा, म लगभग अन्तिममा चाहिँ दुबईमा थिएँ। दुबईबाट यता आइसकेपछि एउटा इन्टरभ्यूमा देखेँ मैले तपाईँलाई, तपाईँ एकदम मजाले कुराकानी गरिराख्नु भएको, अनि देवराज अधिकारी भन्यो, तर लास्टमा नम्बर भए पनि हुन्थ्यो भन्ने लागिरहेको थियो। तर तपाईँले नै मलाई कारणवश कन्ट्याक्ट गर्नुभयो इन्टरभ्यू हेरेर। त्यो पनि हजुर त हिन्दु राष्ट्र आओस् भनेर, राज संस्था पनि आओस् भनेरै यसको उसमै हिँड्नु भएको रहेछ। आज बल्ल थाहा भयो मलाई। हुन त त्यति बेला इन्टरभ्यूमा पनि मैले राम्रा राम्रा गहकिला कुराहरू सुन्दाखेरि ओहो उहाँलाई चाहिँ भेटिहाल्न पाए हुन्थ्यो भन्दाखेरि हजुरले नै मलाई कन्ट्याक्ट गर्नुभयो। कन्ट्याक्ट गरिसकेपछि त एकदमै खुसी लागेको छ। हाम्रो एउटा काम सफल होस्, तपाईँले चाहेका कुराहरू पनि।
हो माताजी, त्यसो बेला म काठमाडौँ आएको थिएँ। आएको बेला मलाई एबिसी भन्ने टेलिभिजनको चाहिँ नि हाम्रो कणेलजीले बोलाउनु भयो, बसेर कुरा गरौँ न है तपाईँसँग एकछिन भन्नुभयो।
हजुर
नभन्दै एक घन्टा र कति मिनट जति हामी लामो टेलिफोन अन्तर्वार्ता भयो। उहाँले पनि बडो प्रश्न राम्रा राख्नुभयो, मैले पनि आफ्नो भएका कुरा भनिदिएँ। त्यसपछि तुरुन्तै एक दुई दिनभित्रैमा फेरि मलाई एबी न्युज टेलिभिजनले फेरि खोज्नुभयो र हाम्रो टिकारामजीले मलाई बोलाएर लु बसौँ न कुरा गरौँ भन्नुभयो। नभन्दै उहाँसँग पनि निकै लामो कुरा भयो। प्रसङ्ग त्यस बेला राम्रै थियो, त्यस बेलाको हिसाबमा त्यस बेला कुरा गरिहाल्यो माताजी।
हजुर, तर एउटा कुरा हजुरका गहकिला कुरा भविष्यवाणी जस्तै लाग्छ। हुन त म चाहिँ भविष्यवाणी गर्ने, तर हजुर त गर्ने भनेर म चिन्दिनँ। तर तपाईँले बोलेका कुरा पनि कतिपय कुराहरू चाहिँ भविष्यवाणीमा नै मिल्न पुगेको जस्तो लाग्छ मलाई। घरिघरि ठ्याक्कै बोल्नुहुन्छ, अनि तपाईँ र मेरो पनि त मन मिलेको होला, कुरा मिलेको होला जस्तो लाग्छ बुवा। किनभने तपाईँले जे बोल्नुहुन्छ मैले पनि त्यही भविष्यवाणी गरिरहेको हुन्छु र गरिरहेको पनि छु। अनि तपाईँलाई मसँग एकदमै चित्त बुझेका भविष्यवाणीहरू के त्यस्तो लागेको छ बुवा तपाईँलाई देशको बारेमा बोलिराख्दाखेरि? तपाईँलाई यो माताले भनेको कुरा चाहिँ यो चाहिँ हुनसक्छ अथवा यो चाहिँ मिल्दैन अथवा यो चाहिँ मिलेकै छैन भन्न सक्नुहुन्छ, के भन्न सक्नुहुन्छ के?
माताजीका बारेमा धेरै कुराहरू म सोचेर हिँड्दिनँ।
हजुर
मसँग सरोकार भएका मैले चाख राखेका कुराहरू चाहिँ मैले दिमागमा लिएर हिँड्ने हो।
हजुर
हजुरले भन्दा धेरैजनासँग धेरै कुरा गर्नु होला, सबै मेरो दिमागमा नअट्न पनि सक्छ, नबुझ्न पनि सक्छु, म नसोच्न पनि सक्छु। तपाईँले नेपाल हिन्दू राष्ट्र भएर फेरि फर्कन्छ भनेर एउटा कुरा भन्नुभएको छ। दोस्रो, यो मुलुकमा राज संस्था फेरि फर्किन्छ भन्नुभएको छ। यी कुराहरू तपाईँले यथार्थभित्र बसेर भन्नुभएको छ। नेपाल हिन्दू राज्य हो। हामी जति नेपालमा बस्ने बासिन्दाहरू छौँ सबै हिन्दू हौँ। केही राजनीति गर्ने मान्छेहरूले आफ्नो राजनीतिक स्वार्थ पूर्तिको निम्ति विभिन्न जातिलाई घरि कुन घरि कुन कुन घरि कुन धर्म भनेर धर्ममा विभाजित गरेका छन्। हामी हिन्दू धर्मावलम्बी होइनौँ। हाम्रो धर्म भनेको वैदिक सनातन धर्म हो। हिन्दू भनेको हाम्रो सभ्यता हो। हिन्दू सभ्यता भने के हो माताजी भने यो देशमा बस्ने जति जातिका मान्छेहरू छन् सब एउटै सभ्यताका, नेपाली सभ्यता हाम्रो। र हिन्दुस्तान हिमालयको फेदमा भएको हुनाले हाम्रो सभ्यता भनेको हिन्दू सभ्यता हो। त्यस कारण यहाँ कोही पनि मान्छेहरू वैदिक सनातन धर्मावलम्बी मात्रै छौँ। अहिले बिचमा आएर 2007 सालपछि अलिअलि क्रिस्चियनहरू बढ्दा बढ्दै अहिले धेरै क्रिस्चियनहरू बढे, उनीहरू हिन्दू धर्म संस्कारपट्टिका होइनन्। त्यस्तै मुस्लिमहरूको पनि हामीसँग धेरै घुसपेट भइसक्यो। उनीहरू त पुरानै पौराणिक कालदेखि यहाँ बसेका मुसलमान हुन्, उनीहरू त हाम्रा भाइ जस्तै हुन्। त्यस कारण यो हिन्दू राष्ट्र भन्ने कुरा छ माताजी। कसैले एउटा कोठामा बसेर ताली पड्काएर हिन्दू राष्ट्र कायम गरेँ, मैले हिन्दू राष्ट्र फालिदिएँ भन्न फालिने कुरा होइन यो। नेपाली जनताले परापरम्परादेखि वैदिक सनातन कालदेखि अपनाइआएको संस्कार, संस्कृति, परम्परा, इतिहास चाहिँ हाम्रो हिन्दू राष्ट्र हो, हिन्दू धर्म हो। त्यसो भएको हुनाले हिन्दू सभ्यता हो। त्यहाँदेखि कसैले एउटा कोठामा बसेर ताली पड्काएर हिन्दू राष्ट्र फालिदिउँ अब हिन्दू राष्ट्र ल्याउँछौँ भन्न एउटा पार्टीले वा कसैले निर्णय गरेर आउने जाने विषयवस्तु होइन। यो नेपाली जनताको आत्माभित्रको कुरा हो र यो धर्म भन्ने कुरा के हो भने राजनीतिभन्दा धेरै माथिको कुरा हो। एउटा बुझ्नुपर्ने कुरा के छ भने इस्लाम धर्ममा पनि मौलवीहरू हुन्छन्, ठुला ठुला मौलवीहरू हुन्छन्। मौलवीले भनेको कुरा चाहिँ त्यहाँका राजनीतिक नेताले मान्छन्। क्रिस्चियन धर्ममा पनि ठुला ठुला पोपहरू हुन्छन्, पोपले दिएको आशीर्वादलाई राजनीतिक व्यक्तिहरूले लिएर हिँड्छन्। तर हाम्रो नेपालमा चाहिँ यस्तो विडम्बना छ, राजनीति गर्ने यसो फ्यान्टीहरू दुई चारजना मान्छे यसो विदेशीका लुगा सुगा लाएर जडुली लाएर नेपालमा राजनीति गर्न खोज्छन्, नेपालको धर्म संस्कार संस्कृतिलाई नै उल्टापाल्टा पार्न खोज्छन्। यो अमिल्दो कुरा छ। हजुरले बडो राम्रो मिल्दो कुरा भन्नुभएको छ, हिन्दू राष्ट्र गएकै छैन, कसैले ताडी पर्का दुई चारजनाले गए भन्दैमा गएको छैन। हिन्दू कायमै छ, हामी सबै हिन्दू हौँ, हाम्रो हिन्दू सभ्यता छ, हिन्दू संस्कृति छ, हाम्रो हिन्दू परम्परा छ, यथावत छ, यथावत भइरहनेछ। भोलि पर्सि बाध्य भएर यी जसले फाल्यो किताबमा भन्छन्, फेरि पनि उनले किताबमा लेख्ने छन्। नम्बर 1, जहाँ चाहिँ हिन्दू राजाको कुरा छ, राजा चाहिँ पपुलर राजा हुनुपर्छ, जनप्रिय राजा हुनुपर्छ। राजतन्त्र भनेको नेपाली जनताको एउटा अभिष्ट हो। नेपालमा के भएको थियो भने टुक्रा टुक्रा भएर विभाजित भएको नेपाललाई एकमुष्ट एउटा राज्य बनाइयो। त्यो राज्यलाई संरक्षण गर्न राजमुकुट तयार गरियो र त्यसलाई चाहिँ काममा आउन राजा राखियो। त्यस कारण नेपाली जनता टुक्रा टुक्रामा विभाजित भएका नेपाली जनता, टुक्रा टुक्रामा भएको नेपाली माटो र राजमुकुटको एकै दिन जन्म भएको छ। नेपाली माटालाई जम्मा गर्ने दिन, सम्पूर्ण नेपाली जातिलाई एक ठाउँमा ल्याउने दिन र नेपालको राजतन्त्रको मुकुट स्थापना गर्ने दिन एकै पोइन्टमा, एउटै पोइन्टमा भएको हुनाले त्यसको संरक्षक र त्यसको कार्यकर्ता मात्रै राजा हो। राजाले जनप्रिय राजा भएर हिँड्नुपर्छ। यो मुलुकमा राजतन्त्र बिना नेपाल चल्दैन, किनभने दुईटा छिमेकी मुलुकहरू ठुला ठुला प्रतिस्पर्धी सिद्धान्तका छन्। हामी कुनै पनि सिद्धान्तपट्टि हामी ढल्क्यौँ भने हाम्रो राष्ट्रकै खतरा हुन्छ। पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भनेको यही हो। हामी दुई ढुङ्गा बिचको तरुल छौँ। हामीले बडो इमान्दारी साथ त्यो तरुलबाट बिचबाट ढुङ्गाको बिचबाट निक्लिनु पर्ने हुनाले यता ठुलो भीमकाय ढुङ्गो छ, यता अर्को महान ढुङ्गो छ। यी दुईटाको चेपबाट हामी नेपालीले हाम्रो अस्तित्व रक्षा गर्दै, अस्तित्वको विकास गराउँदै हामीले दिन प्रतिदिन अगाडि बढ्नुपर्ने कुरामा स्वतन्त्र, निष्पक्ष र यो विवादरहित एउटा नेतृत्व चाहिन्छ, सदा सर्वदा टिकिरहने नेतृत्व चाहिन्छ। त्यो नेतृत्व भनेको नेपालको राजा नै हो। त्यो राजा नभएसम्म नेपालमा अहिले घुर्मैलो वातावरण छ, फोहोर वातावरण छ, नेपालमा चाहिँ अशान्ति छ। यी जब जो जो परिस्थिति छन् यो राजाको अभावमा भएको यो कुरा राजाले आफूले पनि बुझेर के गर्नुपर्ने उनको आफ्नो कर्तव्यले पनि गर्नुपर्छ।
हजुर बुवा, अनि एउटा कुरा छुटेको कुरा, यति लामो कुरा भयो हुन त छोटो तपाईँ र मेरो कुराकानीमा होइन, तपाईँ यो फागुन 17 गतेबाट चाहिँ एउटा 18 पुराणको चर्चा पनि सुनिरहेको छु, देवराज अधिकारीबाट चाहिँ ऊ भएको सुरु गर्ने अथवा देवराज अधिकारीको तर्फबाट भन्ने खालको कुराहरू मैले सुनिरहेको छु र म पनि त्यही 18 पुराणको लागि भनेर युरोपबाट चाँडै नै फर्केर आउने र त्यहाँ चाहिँ मैले निकै ठुलो एउटा मैनबत्ती लिएर आएकी थिएँ 2072 साल असोजमा ब्याङ्ककबाट। त्यो चाहिँ लगभग 2.5-3 महिना बल्छ त्यो मैनबत्ती र त्यो मैनबत्ती चाहिँ त्यही 18 पुराणमा चाहिँ बाल्ने विचार पनि गरेकी छु र विभिन्न इच्छा गर्ने भक्तहरूलाई मेरा चाहिँ एकदमै भनौँ न यो नेपाली धार्मिक हिन्दू परम्परामा रहेका धार्मिक चाहिँ मेरा भक्तहरूलाई चाहिँ म जानकारी दिन्छु। यही 2073 साल फागुन 17 गतेबाट चाहिँ धरानमा एकदमै विश्वको सुन्दर, नेपालको सुन्दर ठाउँ धरान, मेरै आफ्नै ठाउँ भन्नुपर्छ, त्यहाँ चाहिँ 18 पुराण सुरुवात हुँदैछ। केही कुरा थोरै 1 मिनट राखिदिन सक्नुहुन्छ बुवा?
पहिलो कुरा त तपाईँले जो 28 किलो करिबको मैनबत्ती भन्नुभएको छ, त्यो मैनबत्ती यो 18 पुराण आयोजक समितिलाई तपाईँ त्यस बेला दिनुहोला।
हजुर।
हामी जहाँ जुन ठाउँमा अवस्थामा छ त्यो लिएर जान्छौँ र हामी 17 गते फागुन दिनदेखि त्यो बत्ती बाल्नेछौँ र पुराणको अवधिभर त्यहीँ बल्नेछ। त्यसपछि उपयुक्त ठाउँमा राम्रो मन्दिर अथवा जहाँ जुन ठाउँमा उपयुक्त ठाउँ हुन्छ त्यो ठाउँमा लगेर हामी त्यहाँ बालिरहनेछौँ, बलिरहनेछ। 18 पुराण भनेको वैदिक सनातन धर्ममा पौराणिक कालमा वेदव्यासले 18वटा पुराण लेख्नु भएको थियो। ती 18वटा पुराणभित्र के के छन् ती कुरा नबुझिन्जेल हामी नेपालको धर्म संस्कार संस्कृति बुझ्दा पनि बुझ्दैनौँ, नेपालको राजनीति पनि बुझ्दैनौँ। हाम्रो संस्कारै हामी बुझेका छैन, हाम्रो परम्परा नै बुझेका छैन, हाम्रो इतिहासै नबुझेका मान्छेले नेपालको राजनीति गर्न खोज्नु भनेको गलत कुरा हो। त्यसले गर्दा हामी के चाहन्छौँ भने यो धेरै पैसा उठाएर के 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 गर्नको निम्ति होइन।
ल बुवा, हजुरलाई फेरि पनि धन्यवाद, धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर। हस् त, धन्यवाद बुवा।
धन्यवाद, धन्यवाद।